शङ्ख पार्क यो हो, शङ्खमूलको शङ्ख पार्क भन्ने यो हो। त्यसैले नै यसलाई शङ्खमूल शङ्ख पार्क भनिन्छ। त वरिपरि यस्तो छन्, अरू पनि नयाँ नयाँ के के निर्माण गर्दैछ। त हेर्नुहोस्, शङ्ख ठुलो शङ्ख बनाएको छ यहाँ। आहा, शङ्खमूलको शङ्ख पार्क, शङ्ख।
यसै शङ्ख पार्कको नजिकै विविध पुराना भग्नावशेषहरू पनि देख्न सकिन्छन्।
शङ्ख शङ्खलाल शङ्खलाल।
यहाँ पहिला पुरानो पुराना मन्दिरहरू रहेछ, अहिले चाहिँ भत्केर एकदम नाजुक अवस्थामा रहेको छ यी मन्दिरहरू। यी मन्दिरहरूलाई संरक्षणको लागि अति आवश्यकता देखिन्छन्। सायद अब निर्माण गर्छन् होला यहाँको समितिहरूले। यहाँभित्र पनि एकदम पहिला पहिला एकदमै धेरै नै ठुल्ठुलो मन्दिरहरू यस्तो रहेछ। के हो अब यो सबै मलाई त्यति जानकारी छैन। यसो घुम्न आउने क्रममा खिचेको। यता दरबार शैलीमा बनाएको यो भवनहरू कस्तो कस्तो अलिकति देख्न पाइन्छन्। यो बागमतीको किनारमा बागमती संरक्षण समितिले अब राम्रोसँग संरक्षण गर्नुपर्ने देखिन्छ अझै पनि।
यो पारी चाहिँ काठमाडौँ जिल्ला, यता वारी ललितपुर जिल्ला, ललितपुर जिल्ला र काठमाडौँ जिल्लाको सिमानामा पर्ने यो बागमती खोला। अहिले चाहिँ हामी वारीपट्टि ललितपुरपट्टि छ, उता पारी चाहिँ काठमाडौँ जिल्ला हो। शङ्खमूलको शङ्ख पार्कै हो यो। हेर्नुहोस्, एकदम यो पुरानो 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 तत्त्वहरू छन् यहाँतिर, मन्दिरहरू चाहिँ धेरै जस्तो। यहाँनिर एउटा सानो विहार पनि रहेछ, बुद्ध विहार। अब के के हो के के हो, पहिला पहिलाको पुरानो सबै त मलाई त्यति थाहा भएन, तैपनि म तपाईँहरूलाई देखाउनु प्रयास चाहिँ गरिरहेको छु। शङ्खमूल बुद्ध विहार समिति स्थापना 2033। शङ्खमूल दरबार आकार प्रकारकै छ।